ल शीतल बहिनी, तम्बाको पैसा खातामा है।
ए हुन्छ नि दाजु।
अलिक छिटो छिटो जाउँ है, घरमा आमा र नानी मात्रै हुनुहुन्छ, बुढो।
गइहाल्छ त।
अब घरमा गएर बाख्रा बस्तु सम्हाल्नै छ।
आहा, कति राम्रो फुल हो बुढी, हेर्नु त।
ठ्याक्कै म जस्तै
अह, साह्रै राम्री पो छ त।
नराम्रो भएको भए किन कसले हेर्थ्यो त?
अब मेरो बुढीलाई केही दिन नसके पनि यो खै चिम्टी पनि कस्तो खालको रहेछ।
मायाले अडाएपछि फुल पनि अडिहाल्छ नि। भएन अझै
न म दामी लगाइदिइहाल्छु नि। ल लु जाऊ।
बुढो, मेरो साँच्चै माया लाग्छ हो।
नत्र म यसरी फुल टिपेर किन लगाइदिन्छु त?
भमरा भएपछि फुल त टिप्नै पर्यो कि कसो हो?
म भमरै हो। साकेला थानतिर जाँदैछौँ, तिमीलाई घुमाउनु आज ल्याएको नि।
म त साह्रै खुसी छु नि बुढो, यो सुन्दर धार्मिक स्थलमा घुम्नु पाउँदा। एकदम रमाइलो लाग्यो। तर यो ठाउँ, यो डाँडा काँडा, यो हरियाली वन पाखा भन्दा पनि राम्रो चाहिँ तपाईँ नै हुनुहुन्छ क्या।
म त म नै हो नि।
त्यसै मैले मन पराएको हो उमेरमा। वाउ, यो त चिम्डो होइन,
हो त,
राईहरूको विशेष
म राई हो नि त। यो त विशेष फुल कति राम्रो फुलेको रहेछ नि बुढी।
फुल फुल्ने मौसम पनि हो नि अहिले। गल्नु भएन,
लु बस्नु न त हौ, गलियो पनि।
ल बसौँ है। कति राम्रो दृश्य छ।
कस्तो गलियो त।
हेर्नुहोस् त यता माथितिर कति रमाइलो रमाइलो,
अँ राम्रो छ। कस्तो लाग्यो तिमीलाई?
एकदम राम्रो छ, एकदम राम्रो छ नि।
मन पर्यो ठाउँ?
मौसमले साथ दिएको छ, हरियाली छ, डाँडा काँडा झप्क फुल फुलेको छ, दृश्य राम्रो छ, मन नपर्ने त कुरै भएन नि।
के भयो बुढी अनुहार त पुरा टिकटिक बनाएर आइएछ त, माइत गएको त सबै बिगारेर आएछ नि, पुरै दाग छ त नि।
साँच्चै हो,
के भयो?
यो त हजुरको माया कमी भएर हो। माइतमा लाली पाउडर घरमै छोडेको थिएँ,
त्यही भएर त छिटो आऊ भन्दाखेरि आउँदैनौ।
लिन आउनु भएन, टाढाको बाटो एक्लै कसरी आउँ बच्चासँग।
म आइहाल्थेँ नि भनेको भन्यौ न।
अब पार्लर पठाउनु न त उसो भए।
तिमीलाई पार्लर पठाउँछु नि म।
बे नगरिन्जेलको भए यो दिन्छु त्यो दिन्छु भन्ने, अहिले पार्लरसम्म पठाउँदैन। यस्तो पनि हुन्छ?
होइन, अनि अनुहार चाहिँ किन बिगारेर आएको त? पहिले यस्तै थियो र?
यो बिग्रेको अनुहार भए पनि त आफ्नै बुढी हो नि, अरूको त होइन त। के
मैले मन पराएकै छु राम्रो। अब के अरूलाई कि मैले बोलाउँदैछु जिस्काउँछु र? मेरै बुढी राम्रो छ, किन पार्लर पठाउनु अब?
त्यसो भए नराम्रो चाहिँ किन भन्नु त?
होइन, पहिलाको भन्दा बिग्रिएछ नि त अनुहार।
नेता मान्छेको त भरोसा हुँदैन नि, ठाउँ ठाउँमा केटी हुन्छ, तर तपाईँ चाहिँ अलिक फरक हुनुहुन्छ। गाउँ घरमा समाजसेवामा अग्रसर हुनुहुन्छ, तपाईँलाई सबैले मान्छ। फेरि खापुना बहिनीहरू, कक्टाङ भाइहरूले सबैले तपाईँलाई सम्मान गर्छ। देश विकास, गाउँ विकासको लागि काम गर्नुहुन्छ। र त मेरो मन पनि ढुक्क छ त, तपाईँ यति मेहनती विश्वासिलो हुनुहुन्छ र त म तपाईँप्रति एकदम समर्पित छु।
अँ म कसको बुढो हो त? अब बुढी यति धेरै के अरे बुझ्ने छ, अलिक शिक्षित छ, त्यही भएर त अनि म पनि यो समाजमा काम गर्नु पाएको छु। समाजमा अब सबैले मलाई राम्ररी सम्मान गर्छन्।
त्यही भएर त म भाग्यमानी छु नि हजुरलाई पाएर। अब बुढेसकालमा के माया पिरितीको कुरा गर्नु पुग्यो, घर जानु परेन, उता नानी पनि भोकै भयो होला, आमा पनि बुढी हुनुहुन्छ, घरको काम धन्दा एक्लै भ्याउनुहुन्न।
बरु जाउँ, समयमा घरको काम सकौँ न आज।
जाउँ न त हौ, जाउँ भने अब के गर्नु।
जाउँ। हाम्रो गाउँ यति राम्रो छ र बुढा, हेर्नु त कति राम्रो राम्रो फुलहरू हो।
अनि मौसम अनुसार समय अनुसार फुल्छ नि फुलहरू।
साँच्चै म भाग्यमानी छु है हजुरको गाउँमा आएर।
भाग्यमानी त त्यस्तै हो। अरे के गर्छ हौ?
लाग्नु उता राई माइला दाइ जस्तो पो हुनुहुन्छ त।
अरे हो त,
जाउँ न गएर भेटौँ।
कहाँ हिँडेछ हौ बुढो मान्छे?
होइन हौ सिङजाङ, कहाँबाट आएको हौ?
माङमालुङ घुम्नु गएर आएको दाजु।
दाजु सेवा दो।
सेवा है सेवा। होइन बुहारी कहिले आएको हो?
दाजु म त दसैँ सकेर आएको नि भर्खरै।
छैन हौ दाइ, कहाँ जानुभएको हो तपाईँ?
यसो मासतिर गाउँतिर घुम्न पो हौ सिङजाङ भाइ।
ए के को लागि मास्लो गाउँ जाँदै हुनुहुन्छ हौ दाइ?
यसो मासतिर माथिल्लो गाउँतिर अलिकति काम छ हौ।
ए
अनि दाजु हाम्रो घरमा चाहिँ के गर्दै थियो नि?
सबै ठिकै थियो हौ। नानी तल खेल्न आएको थियो मेरो घरतिर।
ला हो र, आज स्कुल गएन कि के हो?
खोइ।
यो केटाकेटी त काम नलाग्ने परेछ। ओ मान्छे, नानी पनि स्कुल गएन रहेछ। बित्थामा तपाईँले घुम्न जाउँ भनेर घुम्न गएको दुःख मात्रै पाइयो।
अँ
ल ल दाजु, हामी पनि जान्छौँ।
हुन्छ।
बित्थामा यो मान्छेले घुम्न जाउँ भनेर नानी पनि स्कुल गएन रहेछ। ल अब छिटो छिटो घर जाउँ।
एकछिन ढल्किन्छ।
ए चम्सिङ दाजु पनि आउनु भएको रहेछ, निदाइराख्नु भएको रहेछ। अब भरे एकैचोटि खाजा बनाइदिनु पर्यो हो।
म तिम्रै खुसीको लागि त आएको हो। हो नि। हाङमा, म विदेश हुँदा तिमीले कति दुःख पायौ होला है। घरमा तिमी एक्लै थियौ, कोही पनि थिएन।
दुःख त किन हुनु मेरो हजुर, तपाईँको तस्बिर मेरो मनको कुनामा सजाएर राखेको थिएँ।
हो र? मलाई त्यति धेरै पो याद गर्छौ र?
होइन, तपाईँको थोरै भए पनि चिन्ता थियो नि मलाई।
हो र? त्यस्तो के रहेछ थोरै मात्रै चिन्ता।
थियो नि हजुर, तपाईँ कहिले देशबाट आउनुहुन्छ भनेर।
अनि म विदेशबाट आएँ त।
अब त कहिले विदेश नजानु है मेरो हजुर, मेरो आँखाबाट कहिले टाढा नजानु है मेरो हजुर।
होइन, म त एकचोटि फेरि पो जाउँ कि भन्दैछु। हाम्रो भविष्यलाई पनि त हेर्नु पर्यो। अलिअलि त कमाउनु पनि पर्यो नि होइन हामीले?
होइन नि मेरो हजुर, बरु सिस्नो ढेँडो खुवाउँला, हामी गाउँमै बसौँला, सँगै रहौँला, हुन्न र हजुर। त्यो अर्काको देश जाने कुरा चाहिँ नगर्नु है मेरो हजुर।
होइन नि, म एकचोटि त जान्छु नि।
विदेश जानु भने त म यहीँबाट हाम फालिदिन्छु नि।
यस्तो कुरा चाहिँ नगर न, किन रोको? के गर्छ, घर जाउँ।
तपाईँ जान्न भन्नु, अनि मात्रै जान्छु।
के को जाँदैन हौ, म त एकचोटि जान्छु, जाउँ घर। आङमा, आङमा, होइन, के पो भयो यो मान्छे?
के भयो दाजु? ला उठ्नु। के भयो दाजु? बस्नु।
यथार्थमा नभेटिनेहरू सपनामा आएर दुःख दिन्छन्।
भाउजूलाई देख्नुभयो कि क्या हो?
अँ, त्यसलाई नै देखेँ नि।
ए दाजु, लु बस्दै गर्नु ल, म खाजा बनाएर बोलाउँछु।
ल, म पनि त्यतै आउँछु।
ए ल ल, आउनु दाजु।
होइन आमा, बुहारी पनि पढ्नु जाने भन्छ, अब के पो गर्नुपर्ने हो?
असल
खै सल्लाह अब गरेको त छैन, जाने चाहिँ भन्दैछ।
ए, नानीको?
अब नानी त तपाईँसँगै बस्छ होला नि, अब बोजूको साथी पनि हुन्छ। अब बोजू नातिनी, अब घरिघरि म कहिले गाउँ डुल्नु निस्किजान्छु, कहिले कहाँ पुग्छु, अब बोजूको साथी चाहिँ नानी मात्रै हुने भयो। अब राम्रै हुने भयो, नानी चाहिँ अब यतै बस्छ नि त बोजूसँग।
ए, उसबा क्याङ बाङ्ली आखेन बिलाग्यो काबी छिटो खेन बाबी।
खै अब सल्लाह गरेको छैन, सल्लाह गरौँ भनेको, अब तपाईँ हामी बसेर के कसो। अब मैले चाहिँ भनेको पढेर के गर्नु हो भनेको, अब नेपालको जागिर पढेर पाइँदैन, नातावाद हुन्छ, घरि के हुन्छ, खै खासै पार लाग्ला जस्तो लागेन मलाई चाहिँ।
बे नि नानी के मेलो इन्सवा हरानी लनु निरुङ लनु
त्यही त मम्मी, अब के गर्नुपर्ने?
पाङ्ली सल्लाह चौमा क्यामा।
अब हुन्छ नि।
ए, जामा को खेला।
ए लु, ठुलो ठुलो हुनु मेरो छोरी, लु बोजूसँग बस। ए आनीको आमा, यता आऊ।
हुन्छ, भन्नुहोस् न।
अब तिमी पढ्नु जाने भन्छौ, अब नानी पनि छ, अब पढेर के गर्ने हौ? म त नपढ भनेको नि।
अब पढ्नु पर्यो नि, नानी ठुलो भइसक्यो। अब नानीलाई आमाले हेर्नुहुन्छ, अनि आमाको साथी पनि नानी। नानी पनि ठुलो ठुलो भई। अब म सहर पढ्न जान्छु। सहरमा गएर पढेर गाउँमै केही गर्छु नि त।
खै हौ, म त यो पढाइ पढाइ भन्दा भन्दै नेपालको पढाइ त खासै पत्याउँदिनँ है। पढेर पनि अहिले त नातावाद छ, आफ्नो मान्छे अगाडि गइहाल्छ। खै खासै खासै चाहिँ पार लाग्ला जस्तो लाग्दैन मलाई।
अब त्यसो भनेर कहाँ हुन्छ, एकचोटि त ट्राई गर्नु पर्यो नि। त्यसै पनि जिन्दगीभरि घरमा खाना सब्जी पकाउँदै मात्रै कहाँ बिताउनु र, केही त गर्नै पर्यो, उमेर छँदै पढ्नै पर्यो कि होइन आमा?
उसबा बेसमा साराङ नि बोङ चुङ बोङ बा क्याङ।
अब अनि म त भरसक नजाऊ भनेको, अब पढ्ने नै हो त?
अँ, अब केही गर्न सकिँदैन, पढ्नु त पर्यो नि अहिलेको जमानामा। आमा, जान्छु नि है म पढ्न।
मा हरादी लनु क्याङा चुङ लको चुपाङ चिसवा सिङदाङ।
अनि जाने नै हो त?
जाने नि, किन नजाने?
के को गन्थन मन्थन चल्दैछ हौ जीवनजी?
ए दाजु, यहाँ बुहारी पढ्नु जान्छु भन्या भनेछ, त्यही पो।
दाजु सेवारो, बस्नुहोस् न।
ए सेवा सेवा हुन्छ।
तुम्बा।
ए वारो के छ नानी?
ठिक छ।
ए ल ल,
अनि के छ हौ दाइ तल्लो गाउँतिर?
सबै ठिकै छ, सबै पुरानै हो।
त्यही त, अब हाम्रो त त्यस्तै त्यस्तै हो, यहाँ पनि गन्थन चलिरहेछ। जान्छु भन्छ बुहारी, भरसक नजाऊ छोरी।
दाजु चिसो लिनु न।
अनि अब पढ्नु जाने भन्छ,
ठिकै छ त, पढ्नुपर्छ अलिकति पढेर अब गाउँको विकास पनि गर्नु छ। पढ्नु चाहिँ अब 2-4 महिना त होला नि, अब त सकिन आँट्यो होला नि त भाइ।
खै अब 2-4 महिना भन्दा भन्दै कहिले त ढिलो हुन्छ, भनेको जस्तो हुँदैन।
त्यो त हो, पढाउनु चाहिँ पर्छ।
अनि जाने हो त आनीको आमा?
जाने नि,
अब कहिले जाने त अब?
अब भोलि पर्सिको दिनै म गइहाल्छु।
मम्मी जानु हुन्छ र?
जाने नि छोरी, यता आउनु त। अनि तपाईँ पापासँग बस्नु अनि बोजूसँग बस्नु नि हस् ज्ञानी। म पढेर आउँछु अनि मेरो नानीलाई पनि ठुलो मान्छे बनाउँछु नि है।
अनि अब जाने नै हो त?
अँ जाने नि।
ल ठिकै छ नि त, अब 1-2 दिनमा 2-3 दिनमा जाँदा भयो नि त, सल्लाह गरौँ।
हुन्छ, जान्छु म अब एक दुई दिनमै जान्छु।
ल ठिकै छ, पठाउनु पर्छ, पढाउनु त पर्छ तिमीलाई है। म पनि यसो निस्किएको थिएँ एकछिन, के गर्दैछौ भनेर म पनि लाग्नु पऱ्यो।
हजुर दाजु
राम्ररी जानु ल भाइ।
हस् हुन्छ दाजु, आउँदै गर्नुहोस् है।
ल हुन्छ, ल बाई बाई, बस्नु ल।
तुम्बा। ल।
ल म लागेँ है।
हुन्छ, यसो आउँदै गर्नु है माल्दै।
ल ल।
ल अब खानासाना बनाऊँ, अब खाएर खानु पनि पर्छ र अब जाने भने सामानहरू तयारी गर्ने हो छिटो, 1-2 दिनमा अब यहाँ जाने तयारी गरौँ न त।
हुन्छ, म खाना बनाउँछु, जाने तयारी पनि गर्छु।
ल
आउनु छोरी, यता बस्नु।
हुन्छ आमा, हुन्छ।
पापा, मम्मी साँच्चै जाने हो र?
हजुर हजुर। अब 1-2 दिन यसो पढेर पढ्ने अरे नि त मम्मीले, मम्मी पढ्नुहुन्छ अनि आउनुहुन्छ नि।
ल।
अब अनि बोजू हुनुहुन्छ, म छु, हामी बस्नुपर्छ है।
ल।
मेरी छोरी किन उदास भयो कि?
तपाईँ मलाई छोडेर जानुहुन्छ?
म गए पनि चाँडै आउँछु नि, एक दुई महिनामा आइहाल्छु नि ल।
जानु न।
जान्छु कि पढेर आउँछु। पापासँग बस्नु, बोजूसँग बस्नु, बोजूलाई साथी गर्नुहुन्छ। मेरो ज्ञानी छोरी भनेको मान्छु नि है। नरुनु नरुनु बाबा, नरुनु छोरो, मेरो ज्ञानी छोरी पो त रुँदैन नि। बोजूसँग बस्नु, पापासँग बस्नु है। रुनु न छोरो, नरुनु, मेरो ज्ञानी छोरी रुँदैन नि। मामा एक दुई महिनामा पढेर आइहाल्छ घर। पापासँग बस्नु, बोजूसँग बस्नु है, नरुनु।
अब यो यसरी नै रुन्छ गर्छ, तिमीलाई नजाऊ भनेको।
म धेरै दिन धेरै समयको लागि होइन नि, एक दुई महिना हो। तपाईँ पनि हुनुहुन्छ, स्याहारिहाल्नु न नानीलाई।
अब हामी त छौँ नि, तर अब मम्मी भए जस्तो हुँदैन, आमा भनेको आमा हो नि।
धेरै समयको लागि होइन हजुर, केही समयको लागि मात्र दुःख गर्नु न। ल्याउँ मिठो नानी, ल्याउँ, नरुनु है।
ल।
ल म पनि एकछिन बाहिर गएँ, अब यसो तलतिर पक्काङकोतिर पो।
हुन्छ। झार पनि पलाएछ, धेरै पसिना छुट्दैछ हौ मेरो भन्दा।
छोरी गाह्रो खालेको नानी
के गर्नुभएको? म पनि झाडु काट्छु नि मम्मी।
हो, आउँछ लु खालो अलिअलि छोरी।
सेवारो सेवारो भाउजू, कहिले आउनुभयो भाउजू?
ए सेवारो बाबु, सेवारो। म 2-3 दिन भयो नि आएको, हेर्नु नै आउनै।
अनि मैताको बसाइ कस्तो भयो?
एकदम ठिकै भयो भाइ। अनि हजुर सन्चै हुनुहुन्छ?
आरामै छु हामी पनि।
ए हेर्नु न भाइ, म त घरमा आइपुगेर यसो सरसफाइतिर पो लाग्यो। अनि भाइ कहिले आइपुग्नुभयो विदेशबाट?
म त 2 महिना पो भइसक्यो भाउजू।
ए हो र भाइ।
हजुर।
अनि मैले त सुनेको बहिनी कता गयो अरे थाहा छैन।
बहिनी खै कता गयो भन्नु र?
अनि बहिनीको अत्तो पत्तो कुनै कुरा ठेगानाहरू छैन?
खै म यता मैता पनि गएको थिएँ, त्यहाँ पनि भेटिनँ, अनि सहर पनि गएको थिएँ, सहरमा पनि भेटिनँ। खै अब कहाँ खोज्ने हो?
ल हुन्छ भाइ, अब एकचोटि त खोजीनिधि गर्नु पऱ्यो नि, विदेशकै भए पनि।
भर्सक भेटिन्छ कि भन्ने चाहिँ हो। जहीँ गए पनि होइन, एकचोटि भेटेर बुझ्न पाए चाहिँ हुन्थ्यो भन्ने हो।
त्यही त भाइ, साह्रै अप्ठ्यारोमा पो हुनुहुँदो रहेछ।
अब के गर्नु, यस्तै होला नि अब दुखी जीवन।
त्यही त गाह्रो छ हौ मान्छेको जिन्दगी पनि।
अनि भाउजू पनि कहाँ जानुहुने रे भन्ने कुरा सुनिरहेको थिएँ भाउजू।
अँ भाइ, 1-2 दिन पढ्न जाउँ कि भनेको।
ए ठिकै हो। अनि हाम्रो सिङजाङ दाजु कहाँ पो जानुभयो?
अब हेर न भाइ, तिम्रो दाइ नेता पर्यो, घरमा एकछिन बस्दैन, कहाँ फुर्सद हुन्छ र उहाँको? कता गाउँ डुल्न गए गए बिहानैदेखि।
त्यो त हो है, तर नेता जस्तो मान्छे होइन, डुल्नु पनि पऱ्यो, आश गर्छन् सबैले।
हो नि भाइ, बिहान बिहानै डुल्नु गएर मान्छे हैरान छ। अब म पढ्न गए पछाडि त घरमै बस्नुहुन्छ होला, नानी कसले हेरोस् र?
गाह्रो हुन्छ नि दाजुलाई। अन्त अब अस्ति मैता तपाईँ गएको बेला त कति गाह्रो भएको थियो दाइलाई।
अँ गाह्रो त हुन्छ, अब गाह्रो बनाउनै पर्ने भयो।
दाइ अब दाइलाई गाह्रै हुने भयो।
के उभिरहेको, बस्नु नि भाइ।
अनि कहाँ बस्नु र भाउजू?
अब यो मनमा बस्न दिउँ भने दाइले मारिहाल्छ, यतैतिर बस्नु न।
भाउजूले यतै राख्नु हो।
किन मनमै बस्ने पुरै रहर थियो कि भाइ हजुरको, देवर बाबुको?
मन त अब त्यस्तै हो भाउजू होइन।
त्यही त, देवर बाबुको यता बहिनीले छोडेर अलपत्र पारेको बेलामा विरक्तै लागेको होला।
फेरि बहिनीकै कुरा निकाल्नु भयो।
अब कसको कुरा निकाल्नु त?
तनावमाथि तनाव नदिनु न भाउजू, तपाईँ त जिस्काएको है भाउजू, फेरि अलि लिनुहुन्छ नि मनमा सिरियसली।
मैले सिरियस लिने भएको भए त भइहाल्थ्यो नि।
अङ्कल, म मम्मी नजिस्कौँ भए ढुङ्गा दिन्छु नि।
अनि ढुङ्गाले मलाई लाग्दाखेरि अनि मलाई दुख्छ, मलाई दुखेपछि मम्मी पनि पो रुनुहुन्छ त।
हेर न यो भाइ के के भन्छ भन्छ केटाकेटीको छेउमा, म कहाँ रुनु हौ?
साँच्ची साँच्ची साँच्ची।
आउन आउन बस्छु।
जानु जानु नानी, अङ्कलसँग काकासँग।
ल भाउजू म पनि गएँ ल, ल बाई बाई।
हुन्छ देवर बाबु, विरक्ति एक्लै एक्लै नै नबस्नु होला, बहिनीलाई
गाह्रो गाह्रो छ हौ भाउजू।
हुनु पर्यो नि एक्लै जिन्दगीमा।